भन्ने सन्दर्भ जोडेर आज कार्यक्रम भइरहेको छ र यसैको परिप्रेक्ष्यमा टोखा नगरपालिकाले पनि आज प्रभात फेरी कार्यक्रम गर्दै आज हामी वातावरण दिवस यो टोखा नगरपालिकाको हलमा मनाइरहेका छौँ। यो कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट अतिथि मेरा सहयोद्धा सारथी टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङ, उहाँ बिदा भइसक्नु भइसकेको छ। त्यसै गरी आजको कार्यक्रमका अर्का विशिष्ट अतिथि टोखा नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत कमल भट्टराई, त्यसै गरी आजका विशिष्ट अतिथि भर्खरै हामीले सम्मान गरेका पूर्व प्रमुख प्रशासनिक अधिकृत, अहिले उहाँ गोर्खाको पालुङटारमा कार्यरत हुनुहुन्छ शेरबहादुर विसी लगायत मलाई पहिलो कार्यक्रममा पनि र दोस्रो कार्यक्रममा पनि टोखाको समुन्नत यात्रा र समृद्धि यात्रामा प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्यज्यूहरू र टोखा नगरपालिकाको अभियानलाई तन मनले साथ दिनुहुने सम्पूर्ण आजको यस कार्यक्रममा सहभागी विभिन्न अभियन्ताहरू, सरसफाइ अभियन्ताहरू, संस्थाका मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने दाजुभाइ दिदीबहिनीहरू, यस्तै गरी विभिन्न विद्यालयका निवर्तमान र वर्तमान प्रतिनिधिज्यूहरू, अन्य कर्मचारी मित्रहरू र टोखा नगरपालिकाको अभियानलाई जनताको सामु सम्प्रेषण गर्नको लागि अहोरात्र खट्नुहुने मेरा आदरणीय पत्रकार मित्रहरू र अन्य विशिष्ट महानुभावहरूलाई म टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। जय वातावरण दिवस, जय वातावरण दिवस, जय वातावरण दिवस। आज अत्यन्त गौरव लागिरहेको छ। म आजको यस दिनमा 2074 सालको वैशाख 30 गते सम्झिरहेको छु। त्यस बेलामा मलाई नगर प्रमुखमा उम्मेदवारी उठाइसकेपछि 30 गते म मतदानको दिनमा आफ्नो गाडीमा हरेक मतदान केन्द्रमा अनुगमन गर्न गइरहेको थिएँ। जनसमुदायको खुसी, अनुहार खुसी र तालीले गदगद गरेको, तालीले स्वागत गरेको अहिले पनि म सुन्छु। र जब मैले सम्पूर्ण मतदान केन्द्र अनुगमन गरेर निस्केपछि अब मैले धेरै मतले जित्नेछु भन्ने किसिमको मलाई विश्वास थियो र त्यो अहिले पनि म सम्झिरहेको छु। र जनताको अपार माया प्राप्त गरेर मैले धेरै मतले टोखा नगरपालिकाको नगर प्रमुख हुन सफल भएँ। जुन दिन सफल भएँ त्यस दिनदेखि नै यो टोखाको समुन्नत यात्रा र समृद्ध यात्रा पार्टीभन्दा फरक दृष्टिकोण राखेर, पार्टीभन्दा माथि आफ्नो सोचलाई, आफ्नो दृष्टिकोणलाई राखेर सबैलाई समान ढङ्गले सबैलाई एकाकार गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ जोडेर अगाडि बढियो। र धेरै विज्ञहरूसँग, धेरै भनेदेखि तत्कालीन प्रमुख प्रशासक लगायत कर्मचारी साथीहरूसँग पनि धेरै पटक संवाद छलफल गर्दै कसरी नगरपालिकालाई अगाडि बढाउने, कसरी भनेदेखि मतलब जनताको खुसियालीलाई भनेदेखि सार्थक सिद्ध बनाउने भन्ने सन्दर्भमा हामी लागिरह्यौँ। र आज साँच्चै नै भन्नुपर्दा टोखा नगरपालिकाले गर्व गर्ने लायक हरेक विधामा गर्न सफल भएको छ। यो सफलता सिङ्गो जनप्रतिनिधिको सफलता होइन, सिङ्गो टोखावासीको सफलता हो, सिङ्गो टोखावासीको एकता हो। त्यसकारण यस पुनित अवसरमा म टोखावासी लगायत सिङ्गो जो टोखा नगरपालिकालाई प्रेरणा दिनुहुने, उत्प्रेरणा गराउने सबैलाई सलाम गर्न चाहन्छु। धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। आज खुसी लागेको छ, कर्म गरेपछि सफल पक्कै नै भइन्छ भन्ने किसिमको उदाहरण पात्र म पनि हुँ। म एक पनि हुनु, अरू अरू पनि हुनुहुन्छ। म पहिलो कार्यकालबाट दोस्रो कार्यकालमा लडिरहँदा पनि वास्तवमा कामले मान्छेले विश्वास आर्जन गर्न सक्ने रहेछ भन्ने किसिमको उदाहरण मैले दोस्रो कार्यकालमा विजय गरेर पनि त्यो प्रमाणित गर्न सकेँ। मलाई अहिले पनि नागरिकहरूले भनिरहेका छन्, अब तेस्रो कार्यकालमा पनि प्रकाश अधिकारी नै हो है भन्ने किसिमको सन्दर्भ जोडिरहेका छन्। तर भनेको म तेस्रो कार्यकालमा कानुनले दिँदैन। त्यसकारण म यो ठाउँमा भनेको मतलब आफूले नउभ्याए पनि जनताको नजिक म भोलि प्रतिनिधि भए पनि नभए पनि हुनेछु भन्ने म विश्वास दिलाउन चाहन्छु।
म प्रतिनिधि मात्र भएर सेवा गर्ने होइन, प्रतिनिधि नभएर पनि सेवा गर्न म तयार छु भविष्यमा पनि म यहाँलाई सङ्कल्प गर्न चाहन्छु। तसर्थ भनेको मतलब हामी एउटा समाज रूपान्तरण गर्नको लागि अगाडि बढेको हामी व्यक्ति भएको कारणले गर्दाखेरि जनताको पक्षमा, जनताको सुख दुःखमा सधैँ रहिरहनेछु भन्ने किसिमको म सबैलाई विश्वास पनि भन्न चाहन्छु। र रह्यो अब टोखा नगरपालिकाको सवालमा धेरै आयामसँग टोखा नगरपालिका गाँसिएको छ। मलाई लाग्छ साँच्चै नै हामीले हाम्रा कामहरूलाई ऱ्यापिडली तपाईँ इन्टरनेसनल मिडिया, नेसनल मिडिया ल्याएर भनेको मात्र हामीले उजागर गर्न सकेको भए देशव्यापी रूपमा टोखा नगरपालिका अब्बल साबित हुने थियो। यहाँका दिन सिङ्गो कर्मचारी र जनप्रतिनिधि भनेको म देशव्यापी रूपमा छापिन्थ्यो। तर हामीले मिडियाले भन्दा कामलाई विश्वास गरेको, काम गरेपछि स्वाभाविक रूपमा स्वतस्फूर्त त्यसले भनेको परिणाम लिँदै जान्छ, त्यसले भनेको मतलब सन्देश लिँदै जान्छ भन्ने किसिमको सन्दर्भ हामीले जोड्यौँ। तपाईँ भनेको मतलब एक दिन आएर क्लिक गरेर भनेको मतलब भाइरल भएका उदाहरणहरू धेरै छन्। तपाईँ कसै व्यक्तिले तपाईँ मूत्र त्याग गरिरहँदा फोटो खिचेर तपाईँ भनेको मतलब मिडियामा भाइरल गरेर भए पनि यो देशका सांसद बनेका छन्। तर हामीले त नितान्त भनेको मतलब यो हाम्रो कार्यकालमा प्रतिनिधि भए पनि नभए पनि जनताको साथमा उभिएर भनेको हामीले काम गरेको छौँ। तर हामीले भाइरल बन्नको लागि कहिले पनि प्रचार गरेनौँ। हामीले जनताको मन जित्ने मात्रै प्रचार गरौँ। यो एक दिन प्रमाणित हुन्छ, एक दिन पुष्टि हुन्छ भन्ने म यहाँलाई निवेदन गर्न चाहन्छु। तर यो नगरपालिका यो अवस्थासम्म पुर्याउनको लागि मलाई लाग्छ मेरा प्रशासक मित्रहरूले धेरै सहयोग गर्नुभएको छ। म नगरसभा अहिले पनि सम्झिरहन्छु। म पहिलो कार्यकाल पनि यो 8औं नगरसभा, 9औं नगरसभा गर्दा मेरा भनेको मतलब एकदम तपाईँ कर्मचारीको रूपमा सानो तर एकदम भूमिका निर्वाह गर्ने मधु मिश्र, म मधु मिश्रलाई सम्झिन चाहन्छु र अन्य भनेको मतलब इन्जिनियर साथीहरूलाई पनि म सम्झिन चाहन्छु। म भनेको मतलब नगरसभामा तपाईँ रातको 1 बजे 2 बजीसम्म पनि एक हप्ता डेढ हप्तासम्म बसेर भनेको मतलब कसरी भनेको मतलब हाम्रा जनताको विकासलाई पक्ष पोषण गर्ने हो, जनताको विकासलाई लिपिबद्ध गराउने हो भन्ने सन्दर्भमा भनेको मतलब के अरे हामीले भनेको मतलब त्यो जोडेका छौँ। तर मैले कहिले पनि भनेन म रातको 2 बजी पनि यो नगरपालिकामा छु भनेर। त्यसो त्यही भनेको मतलब मिडिया मैले भनेको ल्याएर रातको 2 बजीसम्म मेयरज्यू र कर्मचारीज्यूहरू भनेको नगरपालिकामा काममा खटेका छन् भन्ने किसिमको तपाईँ एउटा भाइरल सूचना हालिदियो भने देशव्यापी तल्का हुन्छ। तर हामीले कहिले पनि तल्का गर्ने काम गरेनौँ। तल्का हुने खालको भनेको गतिविधि गरौँ, कर्मलाई विश्वास गऱ्यौँ, कामलाई विश्वास गऱ्यौँ र नै आज भनेको मतलब नगरपालिकाको जनताप्रति जनताले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा अब तपाईँ भनेको मतलब स्वागत गरिरहनु भएको छ होइन। तर यो के छ भने कर्म गरिरहँदा आजै हामीले सम्मान पाउनुपर्छ भन्ने तर जब हामी बिदाई हुन्छौँ नि, बिदाई भएपछि अनि जनताले सम्झिन्छन् फलाना फलाना मेयर, उपमेयर, वडा अध्यक्ष, प्रमुख प्रशासकीय अधिकारी भनेको वडा सदस्यहरू साँच्चै नै राम्रा थिए भन्ने किसिमको त्यो त भविष्यले भन्नु। जस्तै अहिले भनेको मतलब हाम्रो टिलिङटार माविका र के अरे ज्यू उहाँ बिदाई हुनुभयो, तर अहिले जनताले के सम्झिन्छ थाहा छ? उहाँको भनेको मतलब बिदाईको, उहाँको जुन निवृत्तिकरणको जुन खड्किलो भनेको मतलब महसुस गरिरहेका छ। मैले यथार्थ कुरा जब बिदाई भएपछि पनि मान्छेले महसुस गर्छ होइन। र हाम्रो यहाँ इन्जिनियरहरू पनि एकदम अब्बल छन्। उहाँले अहिले गरेका गतिविधिहरू व्यक्तिलाई मन नपर्ला, तर उहाँले गरेका दृष्टिकोण भिजन भोलि उहाँहरू बिदाई भइसकेपछि त्यो सम्झिँदैन। त्यसकारण यो हाम्रो भनेको परम्परा छ। स्वाभाविक रूपमा आज हामीले शेरबहादुर विशीलाई सम्झ्यौँ, सम्मान पनि गऱ्यौँ होइन। त उहाँ सन्जेलसम्म हामीले भनेको मतलब ए फलानो ढिस्कानो यस्तो उस्तो हामीलाई कडा शब्द बोल्थ्यौँ, तर होइन यो शेरबहादुर विशी आवश्यक थियो छ भन्ने किसिमको सम्मान गरेर हामीले टोखा नगरपालिकाबाट सम्मान गरेर म बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। उहाँ वास्तवमा एउटा निडर व्यक्तित्व हो होइन। र मैले उहाँलाई पटक पटक के पनि भन्ने गरेको छु भने म एउटा नगर प्रमुखको नाताले मैले कुनै पनि पहिलो कार्यकाल आजसम्म प्रमुख प्रशासनिक अधिकारीलाई जनतालाई शिरमा राखेर काम गर्छु। मैले जहिले पनि भनेको छु होइन, मैले तपाईँहरूलाई प्रश्न गर्न ठाउँमा भनेकोमा त्यो अवस्थामा नपुगोस्, जनतालाई शिरमा राखेर सबै कर्मचारीलाई एकाकार भएर राखेर सबैलाई भनेको मतलब भाइ समान, बहिनी समान, दिदी समान त्यो व्यवहार गरेर होइन, तपाईँ कानुनमा कडा व्यवहारमा नरम हिसाबले चाहिँ तपाईँले काम गर्नुहोस्। मैले भनेको उहाँले तपाईँ अन्य नगरपालिकामा त प्रमुख प्रशासनिक अधिकारी त मेरो बिचमा त कुटाकुट पनि परेको छ, उदाहरण दिन्छु, ताला लगाइन्छ मेयरले भनेको प्रमुख प्रशासनिक कोठामा। तर मैले के छ भने जुन दिन जनताले तपाईँहरूको विरुद्धमा आवाज बुलन्द गर्छन्, जनताले पनि खराब खबर ल्याएर दिन्छ, त्यो दिन चाहिँ ताला लाग्छ है भनेर मैले उहाँलाई बारम्बार भनिरहेको छु र आजको यो वर्तमान प्रमुख प्रशासकीयले पनि भन्छु। त्यसकारण जनतालाई के अरे साथमा लिएर काम गर्नुहोस् होइन। सानातिना भनेको मतलब के अरे काम गर्ने मान्छेलाई के भनेको मतलब गाली गलौज त आउँछ नै। अब जनताले रिसेन्ट भनेको मतलब के अरे परिणाम खोज्छ, कानुनले दिँदैन। तर कति कुराहरू कानुनले नदिएको कुराहरू म कहाँ आउनुहुन्छ, मैले भनेको मतलब बुझाएर सम्झाएर यो कुरा हो भनेर भनेको मतलब पठाउने गरेको छु होइन। र कानुनले मिल्नेसम्म चाहिँ भने नरोक्नुहोस् न, तर कानुनले नमिल्ने कुरा मबाट दबाब हुँदैन, मेरा जनप्रतिनिधिबाट दबाब हुँदैन। त्यस गरी स्वच्छन्द भएर काम गर्नुहोस् भनेर मैले पटक पटक भनेको छु र आजसम्म पनि मेरो त्यो अविचल रूपमा मैले भनेको छु। त्यसरी भनेको मतलब आज नगरपालिका सुमधुर छ। आज तपाईँले नगरपालिकामा भनेको मतलब कार्यपालिका कार्यपालिका बिचमा हाना झगडा तपाईँले भनेको देखिरहनु भएको छ। कयौँ नगरपालिकामा र कयौँ गाउँपालिकामा नगरसभा नभएका भनेको मतलब नगर परिषद नभएका गाउँपालिका नगरपालिका अहिले पनि धेरै छ। तर आज भनेको मतलब यो हाम्रो मनमुटाव हुन्छ कार्यपालिकामा, आफ्नो धारणा प्रस्तुत हुन्छ, आफ्नो भनेको मतलब माग प्रस्तुत, त्यो त जायज कुरा हो नि। प्रजातन्त्रमा त यो बोल्नु पाउने एउटा सुन्दर पक्ष नै हो। तर हामी निर्णय गर्ने ठाउँमा चाहिँ एकै थरमा छौँ है। हामी म पहिलो कार्यकालको मेयर त्यो भयो आजसम्म, त्यो चाहिँ एउटा गर्वको विषय छ। तर मैले भनेको मतलब हाम्रा भनेको मतलब इतर पार्टीका वडाध्यक्षज्यू, त्यस कारण उहाँलाई बजेट दिनु हुँदैन भनेर मैले कहिले भनेन। अनि आवश्यकता र औचित्यको आधारबाट होइन हामीले भनेको विकासको बजेटहरू के अरे गरेका छौँ। अब यो नगरपालिकाको बजेट यथार्थ भनेको मतलब न हाम्रो वडाध्यक्षहरूको, न सदस्यहरूको, न मेरो हो, न उपप्रमुख, यो जनताको हो नि। यो बजेटलाई जनताको काममा हामीले भनेको मतलब समर्पण गर्ने हो नि होइन। त्यो समर्पण गर्न मतलब समर्पण गर्न के नै आपत्ति कुरा भएर होइन, यो फलानालाई दिएर भनेको उसले दुई चार भोट बढाउला भन्ने किसिमको सानो सङ्कीर्ण सोच किन राख्ने? अब यदि त्यस्तो सङ्कीर्ण सोच राख्ने हो भने त भनेको मतलब द्वन्द्व जहिले पहिले भइरहनु। अब यदि यथार्थ हेर्ने भने अहिले के छ भने मान्छेले समयअनुसारको भनेको मतलब जनताले आफ्नो भनेको मताधिकार प्रयोग गर्छ। अब विकासै हेर्ने भने टोखा नगरपालिका विकास त समग्र भएको छैन। अब विकास हेर्ने भने त पुराना पार्टीलाई त अत्याधिक मत आउनु पर्यो हो त होइन। त्यस कारण विकासले व्यवहारले समय सन्दर्भ अनुसार भनेको मतलब मत आउँछ होइन। त्यस कारण यसरी भनेको मत अगाडि बढ्नु जरुरी छ। त्यस कारण जनताको माझमा आज नआउला मत, तर भोलि आउँछ होइन। त्यस कारण जनताको विश्वासलाई हामीले जहिले पनि शिरमा राखेर, जनताको भावनालाई जहिले पनि के अरे तपाईँ के अरे हृदयमा राखेर अगाडि बढ्नुपर्छ। पक्कै नै हामीले सफलता हासिल गर्छौँ भन्ने किसिमको विश्वास म लिँदै यो टोखा नगरपालिकाको अभियान यो जुन आजभन्दा 2 वर्ष अगाडि वैशाख 29 गते होइन प्रमुख प्रशासकीय अधिकारीले मलाई प्रस्ताव राख्नु, मेरो यसरी जाउँ भन्दाखेरि मैले राम्रा कुरालाई जहिले पनि एक्सेप्ट गर्छु होइन, नराम्रो कुरालाई म भनेको म त्यसलाई के अरे डिसमिस गर्छु। र यसमा यस्तै हाम्रो नरोत्तम राणाजी वातावरण संयोजक हुनुहुन्थ्यो, त्यही बेला पनि हुनुहुन्थ्यो होइन। उहाँले पनि भनेको म त एकदम फेरि उहाँ दिलखुस मान्छेहरू, नो त कहिले पनि भन्नै भन्दैन, उहाँले अगाडि बढ्नु भने के होइन यथार्थ कुरा गरेको होइन। एकदम भनेको म जनताप्रति प्रतिबद्ध, जनताप्रति प्रतिबद्ध, जनताप्रति भने समर्पित होइन। एउटा भनेको मतलब कर्मठ होला भनेको मतलब समयले भनेको मतलब ठग्यो, तर जनताप्रति जहिले पनि म भनेको म प्रतिबद्ध छु, जनताको लागि म जहिले पनि मरिमेट्छु, जनताको लागि जहिले पनि विकास गर्छु भने एक अभियन्ता, एक व्यक्ति नरोत्तम राणा जो वातावरण संयोजक उहाँ पनि हो, उहाँलाई ताली बजाएर सम्मान गर्नु सबैले। अब अर्को संयोजक भनेको मतलब हाम्रो के अरे धर्मेन्द्र श्रेष्ठ जो सार्वजनिक जग्गाको संरक्षण समितिका संयोजक हुनुहुन्छ, उहाँ भनेको है, उहाँ भनेको मतलब बोलीले एकदम स्पष्ट, तर मनले एकदम नरम मान्छे हुनुहुन्छ उहाँहरू। यतातिर बुझ्नु उहाँले भनेको मतलब बोली चित्त नबुझेर बोलिहाल्ने भनिहाल्ने त्यो स्वभाव हो क्या राजनीतिमा। अब कति कुराहरू भनेको मतलब त्यो हुन्छ भित्र स्वभाव त्यो। त्यसैले गर्दाखेरि अब हाम्रो उपमेयर त माइडेड छ हेर्नुहोस्, उहाँले सबै हुन्छ भन्ने हुन्छ उहाँले होइन। उहाँले त भनेको मतलब नाइ त कहिले भन्नुहुँदैन, ए मेरो साथ गरिहाल्नु गरिहाल्नु भन्नुहुन्थ्यो स्वाभाविक रूपमा होइन। अब फेरि मेरो पालामा त्यस्तै छ गरिहाल्ने, मैले कुनै पनि जनता पनि नाइ चाहिँ भन्ने भन्ने नो भन्ने भन्ने यस हुन्छ आउनुहोस् भने अब आज नै भोलि होला नि, भोलि नै पर्सि होला नि, किनभने नाइ भन्ने जनताको काममा होइन। अब जनताको एकदम के अरे जनसमुदायहरू अब आफ्नो काम लिएर मेरो काम गएपछि पक्कै नै हुन्छ भनेर आइसकेपछि किन उहाँहरूलाई भनेको मतलब तपाईँ के अरे मन खल्लो बनाएर पठाउने, ए भनेको मतलब भइहाल्छ, प्रक्रिया पुरै गर्नु, तर फेरि गरेका छौँ है, आज नगरे पनि 5 दिनपछि पनि गरेका छौँ, 10 दिनपछि 1 महिनापछि पनि गरेका छौँ, तर गर्नु त गरेका छौँ। यो हिसाबले हामीले नगरपालिका चलाएको छौँ।
तपाईँहरूले जनताले साथ दिनुभएको छ, सबैले साथ दिनुभएको छ। म बधाई दिन चाहन्छु, सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अब मैले आज किन यो विश्व वातावरण दिवसमा यो कुरा भनिरहेको छु भने अब आउँदो वातावरण दिवसमा हामी हुन पनि सक्छौँ, नहुन पनि सक्छौँ। जुन हामी दुईटा भनेको जुन 5 भनेको जेठ 25 त्यो त चुनाव चलिरहेको हुन्छ त्यो बेला, होइन? अब अर्को प्रतिनिधि आउने के अरे समाधान परिस्थिति भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी भनेको मतलब हामी लेख अगाडि बढौँ, सबै मिलेर टोखा बनाएको छौँ, अझ केही बनाउन बाँकी छ, हामी सबै मिलेर अगाडि बढौँ भन्ने किसिमको सन्दर्भ जोड्दै यो वातावरण दिवस अथवा यो फोहोर जुन सङ्कलन गर्ने सभामा तपाईँ हाम्रा विभिन्न के अरे भूपालजीका भनेको मतलब समूह, हाम्रो गणेशजीका समूह, गणेशजी त अहोरात्र खट्नुहुन्छ है, गणेशजी कहाँ हुनुहुन्छ? तपाईँ भनेको मतलब म सलाम गर्न चाहन्छु। आज उहाँले सम्मान गरेन भनेको मतलब उहाँ भनेको मतलब हिँडेको हिँडै हुनुहुन्छ हेर्नुहोस् है। त्यस कारणले मैले उहाँ भनेको उहाँको टिम है, फेरि गणेशजीको नाम लिनु मलाई कतिको नाम आउँदैन। त्यस कारण सबै तपाईँहरू नगरपालिकाको अनुकरणीय र अदरणीय के अरे उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, होइन? म सबैलाई सलाम गर्न चाहन्छु। तपाईँको यो जुन क्रियाशीलता, तपाईँको यो टोखाप्रतिको समर्पण म बधाई दिन चाहन्छु। अब भविष्यमा पनि तपाईँहरूको पक्कै हुनेछ भन्ने किसिमको मैले विश्वास लिन चाहन्छु। अब मलाई लाग्छ एक वर्ष बाँकी छ, अब कति हप्ता हुन्छ भयो? 50 हप्ता जति पुग्ला। त्यो बेला ग्रान्ड भनेको कार्यक्रम हुन्छ। हाम्रो बिदाई दिन पनि, बिदाईको समय पनि आउँदै हुन्छ, कार्यक्रम पनि ग्रान्ड हुन्छ। यसमा अलिकति तपाईँहरू लाग्नु होला। ग्रान्ड कार्यक्रममा कसरी आफू फिल्डमा खटिने त्यो तपाईँले योजना बनाउनु होला। ग्रान्ड पुरस्कार पनि हुन्छ है। अबको भनेको म त 50 हप्तामा ग्रान्ड सम्मान, ग्रान्ड पुरस्कार हुन्छ। यो अभियानमा भनेको तपाईँहरू अगाडि बढ्नु होला भन्दै यो कार्यक्रममा साथ दिनुहुने सबैलाई म धन्यवाद दिँदै पत्रकार मित्रहरूलाई त फेरि नामै लिनु होला, पत्रकारलाई धेरै धेरै धन्यवाद। यसलाई राम्रो मोडल अलिकति बनाएर के अरे सम्प्रेषण गर्नु होला। यति भन्दै जय भनेको देश,